सङ्घ केन्द्रीय समिति अध्यक्ष नवीन रोका मगरज्यू, महासचिव ज्ञानेन्द्र पुन मगरज्यू, नेपाल मगर सङ्घ जिल्ला समिति ललितपुरका अध्यक्ष कृष्ण आलेज्यू, नेपाल मगर सङ्घ जिल्ला सङ्गठन काठमाडौँ कार्यवाहक अध्यक्ष रघु थापा मगरज्यू, नेपाल मगर सङ्घ जिल्ला सङ्गठन भक्तपुरका कार्यवाहक अध्यक्ष सबिन पुलामी मगरज्यू, नेपाल मगर युवा सङ्घ केन्द्रीय समिति अध्यक्ष जय बुढा मगरज्यू, नेपाल मगर सांस्कृतिक सङ्गठन केन्द्रीय समिति अध्यक्ष कविराज मगरज्यू, नेपाल मगर सङ्घ सम्पर्क समन्वय समिति केन्द्रीय अध्यक्ष होमराज खपाङ्गी मगरज्यू, नेपाल मगर विद्यार्थी सङ्गठन केन्द्रीय अध्यक्ष कमल थापा मगरज्यू, नेपाल मगर महिला सङ्घ केन्द्रीय अध्यक्ष विनिता थापा मगर, नेपाल मगर भूपू सैनिक सङ्घ अध्यक्ष होमबहादुर थापा मगर, नेपाल मगर सङ्घ साउदीका प्रवक्ता राज थापा मगरज्यू, अनिस प्रतिष्ठान महासचिव प्रकाश खालिङज्यू लगायत यहाँ त अब कतिपय सरहरूको नाम मैले यहाँ गरेको छैन, उहाँहरू पनि लगायत सम्पूर्ण उपस्थित दाजुभाइ, साथै यस अभियानका संयोजक कृष्णप्रसाद ढकाल र मा सबैमा मेरो नमस्कार साथै धन्यवाद छ। आज म हजुरहरूको सामु यसरी खडा हुन पाउँदा म धेरै खुसी छु। यसमा म जब साउदीमा 13 महिना जेल जीवन बिताएर आज म फर्किनुमा हाम्रो नेपाल मगर सङ्घ, त्यसै विभिन्न मगर सङ्घ गोर्खा, मगर सङ्घ कोरिया, मगर सङ्घ मलेसिया, इजरायल, युके, साउदी लगायत भातृ सङ्गठन सबै मगर सङ्घहरूलाई, विभिन्न संस्थाहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै जब म साउदीमा मेरो गाडी एक्सिडेन्ट भयो, मलाई डर लागिरहेको थियो। अब मेरो एक्सिडेन्ट भयो, मलाई एकदम अब के हुने हो, अब म चाहिँ अब जेल जाने भएँ भन्ने मलाई त्यति बेलै मलाई लाग्यो र चाहिँ मलाई त्यति बेला जेलमा पनि ट्राफिकले लिएर गयो र पछि मलाई 4 दिनपछि त्यहाँको कम्पनीका साहुले मलाई निकालेर फेरि पुनः काममा लगायो। काममा लगाएपछि मैले के भने भन्दा मेरो अब यो एक्सिडेन्टलाई चाहिँ एकदम तैँले चाहिँ राम्रोसँग चाहिँ गरेर गर्दै म छुट्टी जान्छु यस्तो भने मैले। त्यसपछि उसले हुन्छ त डराउनु पर्दैन, काम गर भन्ने कुरो भयो। र पछि एक्सिडेन्ट भएको 15 महिनापछि जो मसँग मेरो गाडीमा ठोकिएको साउदी नागरिक ऊ चाहिँ आफ्नो उपचार सकेर फेरि त्यहाँ आयो। आएर उसले चाहिँ क्षतिपूर्ति स्वरूप 2,94,000 रियाल साउदी रियाल सुनाएपछि मलाई चाहिँ अब यो पैसा मैले कसरी जुटाउने, म कसरी अब नेपाल जाने र म अब यो कुनै उनै छैन, मैले चाहिँ सोचेको पनि थिइनँ यत्रो पैसा जम्मा भएर अब म नेपाल जान्छु। मैले चाहिँ अब मेरो जिन्दगी, मेरो लाइफ नै यही साउदीमै हुन्छ होला, यहीँ नै मेरो जिन्दगी जाने भयो भन्ने मलाई एकदम डर र त्रास भइरहेको थियो। र पछि त्यस क्रममा मलाई जेल हालियो। जेल हालेपछि मैले चाहिँ मेरो साथी कृष्णप्रसाद ढकाललाई मैले चाहिँ यो भिडियो मार्फत चाहिँ मैले सबै उयोहरू पठाइदिएँ। त्यसपछि उहाँले फोन गर्नुभयो, के कसो हो यस्तो भनेर भनेपछि अनि उहाँ सबै उहाँहरूले चाहिँ मेरो मिसेसलाई चाहिँ फोन गरेर बोलाएर काठमाडौँमा चाहिँ विभिन्न मन्त्रालय सरकारी निकायहरूमा जानुभयो। तर सरकारी पक्षबाट कुनै पनि काम हुन सकेन, कुनै पनि सहयोग पनि भएन। यसमा चाहिँ यहाँ विभिन्न देश बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा यस मगर सङ्घ सङ्गठन अब विभिन्न मैले चाहिँ यो सुरुमा अझ जेलबाट हाम्रो साउदी नै हुनुहुन्छ जितबहादुर थापा मगरज्यू, उहाँलाई चाहिँ मैले फोन पनि गरेँ, गुगलबाट सर्च गरेर मैले उहाँको नम्बर पत्ता लगाएर मैले उहाँलाई फोन गरेर सर म यस्तो यस्तो उसमा छु, मलाई सर प्रोसेस गरिदिनु पऱ्यो, हामीले अब सङ्गठनहरू कहाँ छ मलाई त्यति राम्रो थाहा छैन, हजुरले चाहिँ गरिदिनु पऱ्यो भनेर मैले हाम्रो जितबहादुर थापा जो उहीँ साउदीमा हुनुहुन्छ उहाँलाई चाहिँ मैले यो कुरो राखेँ र उहाँले पनि हुन्छ सर हामी चाहिँ यो प्रोसेसलाई अगाडि पनि बढाउँछौँ भनेर भन्नुभयो र बढाउनु पनि भयो। आज हजुरहरूले यसमा चाहिँ नि म यसमा सरकारले यो खास सरकारले गर्नुपर्ने काम हो, सरकारले कूटनीतिक तौरबाट निकाल्नुपर्ने हो। तर सरकारले नगरेको काम हाम्रो चाहिँ नि एउटा सबै नेपाली दाजुभाइ दिदीबहिनी र मगर सङ्गठनले चाहिँ यसमा 60% चाहिँ हात यसमा मगर सङ्घको हात रहेको छ। बाँकी चाहिँ नि अब अरू दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ नि पैसा सङ्कलन गरेर जब अब पैसा जम्मा भयो भनेपछि मलाई चाहिँ अलिकति मनमा लाग्यो अब चाहिँ नेपाल म पुग्छु, नेपाल आफ्नो मातृभूमि आफ्नो बाबा आमा भेट्न पाउँछु, मेरो फ्यामिलीलाई भेट्न पाउँछु भन्ने मलाई लागेपछि अलिकति खुसी लाग्यो। त्यसमा पनि कम्पनीले अलिकति ढिलो गरिदिनाले कम्पनीले दिने भनेको रकम ढिलो गरिदियो र अलिकति ढिलै भयो। तसर्थ र आज म यहाँ हजुरहरू सामु यसरी उपस्थित भएर यसरी बोल्न पाउँदा म आज धेरै धेरै एकदम खुसी छु। यहाँहरूलाई फेरि पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा म पनि अब यो यहाँहरूले जस्तै समाजसेवामा रहेर यस नेपालमै बसेर आफ्नै गाउँमा बसेर यस समाजसेवामा लाग्ने म प्रतिज्ञा गर्दछु। अब विदेश नजाने, आफ्नै अब यस्तै कार्यमा जस्तै अब म जस्ता पीडित धेरै नेपाली दाजुभाइहरू विदेशमा धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूको लागि म केही समाजसेवामा लागेर उहाँहरूलाई केही सहयोग गर्न चाहन्छु। र अब वास्तवमा यो मान्छेलाई सुरुमा जब पर्दा के हुन्छ भने हो यत्रो हामीसँग यत्रो रकम छैन, यस्तो हामीले गर्न सकेन। उहाँले अघि नै भन्नु भइसकेको छ, एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै यसरी हामी सबैजना एक भएर जुटेर हामीले कुनै पनि काम गर्न सक्यौँ भने त्यो काम साँच्चै सफल हुँदो रहेछ भन्ने कुरो पनि मैले आज अनुभव गरेको छु। र आगामी दिनहरूमा हजुरहरूकै साथमा बसेर काम गर्न पाऊँ भन्ने रिक्वेस्ट गर्दै हजुरहरूलाई र विभिन्न देश बाहिर रहनुभएका आफ्नो मगर सङ्गठनहरू, विभिन्न संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
भएको छ र त्यो पनि उहाँको बाँकी जीवन चाहिँ मगर समुदाय लगायत नेपाली समुदायको चाहिँ हितमा अब पक्कै पनि खर्च हुनुहुनेछ। हामी सबैको चाहिँ एउटा पिता अथवा।